आज हामी कक्षा 12 को पेडागोजी विषय यानि कि शैक्षणिक विधि र मूल्याङ्कन विषयको सम्पूर्ण पाठहरूबाट रिभिजन गर्न गइरहेका छौँ। यो पाठ चाहिँ हामीले यो भिडियो चाहिँ हामीले बोर्ड इक्जामलाई मध्यनजर गर्दै बनाएका हौँ र यो भिडियो चाहिँ हजुरहरूले यदि हजुरहरूलाई बुक हेर्दै पढ्न मन छ भने हेर्न सक्नुहुन्छ, यदि छैन भने चाहिँ हजुरहरूले इयरबड्स लाएर वा इयरफोन लाएर सुन्दै पनि कलेज जाँदाखेरि वा कतै जाँदाखेरि सुन्दै हिँड्न पनि सक्नुहुन्छ वा घरमा बस्दाखेरि पनि सुन्दै बस्न सक्नुहुन्छ, हेर्न मात्र पनि जरुरी छैन। र हामीलाई चाहिँ हाम्रो यो बुकलाई चाहिँ दुईटा भागमा चाहिँ बाँडिएको छ। भाग एकमा चाहिँ शैक्षणिक विधि इन्स्ट्रक्सनल पेडागोजीलाई लगेर पाँचवटा एकाइहरू रहेका छन्। योबाट चाहिँ हामीलाई बोर्ड इक्जाममा 37 मार्क्सको क्वेसनहरू आउने गर्दछन्, 37 मार्क्सको क्वेसन आउने गर्दछन्। यति पाँचवटा एकाइहरूबाट हामीलाई 37 नम्बरको क्वेसन चाहिँ सोधिनेछन्। र भाग दुईमा चाहिँ रहेको छ शैक्षणिक मूल्याङ्कन इन्स्ट्रक्सनल इभ्यालुएसन। यहाँ चाहिँ शैक्षणिक शिक्षण गर्ने विधि र यहाँ चाहिँ शैक्षणिक मूल्याङ्कनलाई चाहिँ राखिएको छ र यसमा पनि पाँचवटा एकाइहरू रहेका छन् र यहाँबाट 38 मार्क्स आउनेछ। यो पाँचवटा एकाइबाट 38 मार्क्स र यो पाँचवटा एकाइबाट 37 मार्क्स गरेर टोटल 75 मार्क्सको चाहिँ क्वेसनहरू आउनेछन्। आउनुहोस्, अब चाहिँ हामी लागौँ हाम्रो विषयवस्तुतर्फ। हामीले फर्स्टमा चाहिँ यहाँ हेरौँ, शिक्षण क्रियाकलाप र विधिहरूको अध्ययन नै पेडागोजी हो। पेडागोजी भनेको के हो? शिक्षण क्रियाकलाप र विधिहरूको अध्ययनलाई नै पेडागोजी भनिन्छ। यो हामीले बेसिक परिभाषा रहेको छ, हामीले चाहिँ अगाडि पढ्दै जानेछौँ, यसलाई चाहिँ याद गर्न जरुरी छैन। पेडागोजी शब्दको प्रयोग सर्वप्रथम 17औं शताब्दीबाट भएको हो। पेडागोजी शब्दको प्रयोग सर्वप्रथम 17औं शताब्दीबाट भएको हो। पेडागोजी शब्दको प्रयोग सर्वप्रथम 17औं शताब्दीबाट भएको हो। हामीले चाहिँ यसमा याद हुने गरेर चाहिँ पढ्नेछौँ। हजुरहरूले सुन्दै गए पनि म दुई तिनचोटि भन्नेछु, त्यसपछि हजुरहरूलाई याद हुनेछ। पेडागोजी शब्दको प्रयोग सर्वप्रथम 17औं शताब्दीबाट भएको हो। पेडागोजी शब्दको प्रयोग सर्वप्रथम 17औं शताब्दीबाट भएको हो। पेडागोजी शब्दको प्रयोग सर्वप्रथम 17औं शताब्दीबाट भएको हो। र अब चाहिँ हामीले शैक्षणिक विधिको स्वरूप नेचर अफ इन्स्ट्रक्सनल पेडागोजी पढौँ। र हामीले चाहिँ फर्स्टमा पेडागोजीको चाहिँ अर्थ के हुन्छ बुझौँ। परीक्षामा चाहिँ हजुरहरूलाई यस्तो क्वेसन आउन सक्छ, पेडागोजीको शाब्दिक अर्थ लेख्नुहोस् भनेर आउन सक्छ। त्यहाँ हामीले यो उत्तर लेख्नुपर्ने हुन्छ। पेडागोजी शब्दको शाब्दिक अर्थ, जसमा पेडा शब्दको अर्थ बालक चाइल्ड भन्ने हुन्छ भने गोजीको अर्थ शिक्षण टिचिङ भन्ने हुन्छ। पेडागोजीमा पेडाको अर्थ बाल र गोजीको अर्थ शिक्षण सिकाइ भन्ने हुन्छ। तसर्थ पेडागोजी शब्दको अर्थ बाल शिक्षण सिकाइ भन्ने हुन्छ। पेडाको अर्थ बालक र गोजीको अर्थ शिक्षण वा सिकाइ भन्ने हुन्छ। तसर्थ पेडागोजी शब्दको शाब्दिक अर्थ बाल शिक्षण सिकाइ हुन्छ। शिक्षणको क्रममा अपनाइने वैज्ञानिक र कलात्मक दुवै पक्षलाई नै शैक्षणिक विधि भनिन्छ। हामी यसको अरू परिभाषाहरू पनि पढ्दै जानेछौँ, तर हामीले चाहिँ यता हेरौँ। शैक्षणिक विधिको महत्त्व। शैक्षणिक विधिको महत्त्व चाहिँ हामीले यता अब पढ्न गइरहेका छौँ। शैक्षणिक विधिको महत्त्व, शैक्षणिक विधि सिकाइलाई प्रभावकारी बनाउन शैक्षणिक विधिको महत्त्वहरू निम्न अनुसार रहेका छन् भनेर 5 मार्क्समा आउँछ यो क्वेसन आउन सक्छ। शैक्षणिक विधिको महत्त्वहरू दर्शाउनुहोस् भनेर आउन सक्छ। त्यतिखेर चाहिँ हजुरहरूले फर्स्टमा चाहिँ थोरै शैक्षणिक विधिको परिभाषा लेख्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ हजुरहरूले शैक्षणिक विधिका महत्त्वहरू निम्न उल्लेख गरिएका छन् वा निम्नलिखित छन् भनेर चाहिँ हजुरहरूले लेख्नुहोला। त्यसपछि हजुरहरूले यिनी बुँदाहरूलाई चाहिँ लेख्नुहोला। पाँचवटासम्म पढे हुन्छ। हामीले 8 मार्क्समा आयो भने सबैलाई व्याख्या गर्नुपर्छ। यदि 8 मार्क्समा चाहिँ सायद आउन सक्दैन यो, 5 मार्क्समा आउने क्वेसन हो यो। त्यो भएर चाहिँ हजुरहरूले पाँचवटा पढ्नै पुग्छ र पाँचवटा पढेर त्यो अनुसार चाहिँ हजुरहरूले व्याख्या गर्न सक्नुहुन्छ। शिक्षण विधिले सिकाइ क्रियाकलापलाई सहज, सरल र प्रभावकारी बनाउन सहयोग गर्दछ। शिक्षण विधिले सिकाइ क्रियाकलापलाई सहज, सरल र प्रभावकारी बनाउन सहयोग गर्दछ। शिक्षण विधिले सिकाइ क्रियाकलापलाई सरल, सहज र प्रभावकारी बनाउन सहयोग गर्दछ। शिक्षण विधिले सिकाइ क्रियाकलापलाई सरल, सहज र प्रभावकारी बनाउन सहयोग गर्दछ। शिक्षण विधिले सिकाइ क्रियाकलापलाई सरल, सहज र प्रभावकारी बनाउन मद्दत गर्दछ। शिक्षण विधिले सिकाइ क्रियाकलापलाई सरल, सहज र प्रभावकारी बनाउन मद्दत गर्दछ। शिक्षण विधिले सिकाइ क्रियाकलापलाई सरल, सहज र प्रभावकारी बनाउन मद्दत गर्दछ। सिकाइलाई सरल बनाई उद्देश्य प्राप्तिमा शिक्षण विधिले सहयोग गर्दछ। सिकाइलाई सरल बनाउँछ र उद्देश्य प्राप्तिमा शिक्षण विधिले मद्दत गर्दछ। शिक्षण विधिको ज्ञानले विद्यार्थीहरूको स्तर, क्षमता, स्रोत साधनको उपलब्धतालाई ख्याल गरी उपयुक्त विधिको छनौट गर्न सहयोग गर्दछ। शिक्षकलाई शिक्षणको क्रममा प्रयोग हुने शैक्षिक सामग्रीको छनौट गर्न समेत शिक्षण विधिले सहयोग गर्दछ। शिक्षकलाई शिक्षण गराउँदाखेरि कुन कुन शैक्षिक सामग्रीहरू लग्ने वा प्रयोग गर्ने भनेर छनौट गर्न पनि शिक्षण विधिले वा शैक्षणिक विधिले मद्दत गर्दछ। शिक्षणको उद्देश्य प्राप्तिलाई शिक्षण विधिले सहज र सरल बनाउँछ। शिक्षणको उद्देश्य प्राप्तिका लागि पनि शिक्षण विधिले सरल र सहज बनाउँछ। विधिले शिक्षकको पेसागत दक्षतामा अभिवृद्धिमा सहयोग गर्छ। यो विधि शैक्षिक विधिले चाहिँ शैक्षणिक विधिले चाहिँ शिक्षकको दक्षता चाहिँ बढाउन पनि मद्दत गर्दछ। शैक्षणिक विधि वा शिक्षण विधि भनेर परीक्षामा आउन सक्छ, नझुक्किनु होला। विद्यार्थीको व्यक्तिगत र सामूहिक कार्यबीच समन्वय कायम गर्न समेत शिक्षण विधि प्रभावकारी हुन्छ। सिकारुलाई व्यावहारिक ज्ञान प्रदान गर्न सहयोग गर्दछ। शैक्षणिक विधिले वा शिक्षण विधिले सिकारुलाई व्यावहारिक ज्ञान प्रदान गर्दछ। हामीले यति पढे भइहाल्छ। शैक्षणिक विधिका उद्देश्यहरू: उपलब्धि वृद्धि, सिकाइमा वृद्धि, कुशलता वृद्धि, अन्य। शैक्षणिक विधिका उद्देश्यहरू के के हुन् भनेर आउन सक्छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। शैक्षणिक विधिका उद्देश्यहरू के के हुन्। शैक्षणिक विधिका उद्देश्यहरू शैक्षणिक विधिबाट प्राप्त हुने उपलब्धिको बारेमा गरिएको अपेक्षा नै उद्देश्य हो। अब हामीले उद्देश्यको परिभाषा पनि अगाडि पढ्नेछौँ। शैक्षणिक विधिका उद्देश्यहरू निम्न रहेका छन्। उपलब्धि वृद्धि, निर्धारित समयमै सिकाइ उपलब्धि हासिल गर्न सहयोग गर्दै शिक्षण विधिले विद्यार्थीलाई सिकाइ उपलब्धिको दरमा वृद्धि गर्दछ। ख सिकाइमा वृद्धि, सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउँदै सिकाइ प्रक्रियामा विद्यार्थीको सहभागिता बढाउँछ, सिकाइमा वृद्धि। ग कुशलताको वृद्धि वा कुशलतामा वृद्धि, शिक्षण विधिले विद्यार्थीलाई योग्य, दक्ष र कुशल जनशक्ति उत्पादन गर्न सहयोग गरी विद्यार्थीको सर्वाङ्गीण विकास गर्न मद्दत गर्छ। सर्वाङ्गीण भन्नाले चाहिँ चौतर्फी विकास गर्न मद्दत गर्छ भन्नु खोजेको हो। र घमा अन्य रहेको छ। शिक्षण सिकाइ प्रक्रियामा आवश्यक पर्ने शैक्षणिक सामग्रीको छनौट गर्न सहयोग गर्दै विद्यार्थीलाई व्यावहारिक ज्ञान प्रदान गर्न समेत मद्दत गर्दछ। शैक्षणिक विधिका स्वरूपहरू रहेका छन्। यहाँ चाहिँ हजुरहरूले फर्मुला बनाएर पढ्न सक्नुहुन्छ। मैले यो फर्मुला बनाएको छु, बाप्रेसी प्रिस बै उ बाबी। शैक्षणिक विधिका स्वरूपहरू चाहिँ हामीले 5वटा पढे भइहाल्छ। 8 मार्क्समा पनि आउन सक्छ शैक्षणिक विधिका स्वरूपहरू व्याख्या गर्नुहोस् भनेर, त्यो भएर चाहिँ हजुरहरूले 8वटा पढ्नुपर्ने हुन्छ। शैक्षणिक विधिका स्वरूपहरूमा चाहिँ बा प्रे सी प्रिस वै उ बा बी यति कण्ठ गर्नुभयो भने चाहिँ हजुरहरूले यी सबै सजिलैसँग कण्ठ गर्न सक्नुहुन्छ। बा भनेको चाहिँ बाल केन्द्रित, प्रे भनेको चाहिँ प्रेरणा, सी भनेको चाहिँ सृजनशीलता, पृष्ठ भनेको पृष्ठपोषण, वै भनेको वैयक्तिक भिन्नता, उ भनेको उत्प्रेरणा वा उपयोगिता, बा भनेको चाहिँ बालबालिकाको सर्वाङ्गीण वा चौतर्फी विकास, बी भनेको चाहिँ विविधता। र अब चाहिँ हामीहरूले शैक्षणिक विधिका स्वरूपहरूलाई चाहिँ यता यहाँ पढौँ। नेचर्स वा शैक्षणिक विधिको प्रकृति भनेर पनि आउन सक्छ है त। परीक्षामा क्वेसन सोध्ने चाहिँ भाषा अलि फरक हुनसक्छ। शैक्षणिक विधिको प्रकृतिहरू वा स्वरूपमा 1 नम्बरमा रहेको छ बाल केन्द्रित। बालबालिकाको रुचिलाई सम्बोधन गर्न सक्ने विधिहरूलाई नै बाल केन्द्रित विधि भनिन्छ। बाल केन्द्रित विधि भनेको के रहेछ? बालबालिकाका रुचिहरूलाई सम्बोधन गर्न सक्ने विधिहरूलाई बाल केन्द्रित विधि भनिने रहेछ। शैक्षणिक विधिहरू बाल मैत्रीसहित बाल केन्द्रित पनि हुनुपर्दछ। शैक्षणिक विधिहरू बाल मैत्रीसहित बाल केन्द्रित पनि हुनुपर्ने रहेछ। र प्रेरणा ख बा प्रेस बा प्रेसी प्रिस बै उ बा बी बा प्रेसी प्रिस बै उ बा बी। प्रेरणा शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरूलाई पूर्ण रूपमा सक्रिय सहभागी गराउन उत्प्रेरित गर्ने शिक्षण विधिको गुणलाई नै प्रेरणा भनिन्छ। ग सृजनशीलता, शिक्षण विधिद्वारा विद्यार्थीलाई कुनै पनि विषयवस्तुको सिर्जना गर्न सक्ने बनाउनु नै सृजनशीलता हो। शिक्षण विधिद्वारा विद्यार्थीलाई कुनै पनि किसिमको वा कुनै पनि विषयवस्तुको सिर्जना गर्ने वा सिर्जना गर्न काबिल बनाउनुलाई नै सृजनशीलता भनिन्छ। पृष्ठपोषण, शिक्षण सिकाइको क्रममा सिकारुको कमी कमजोरीहरू पहिचान गरी सिकारुलाई सिकाइमा क्रियाशील बनाउन सहयोग गर्नु नै पृष्ठपोषण हो। शिक्षण सिकाइ क्रियाकलापमा सामान्य भाषामा पृष्ठपोषणलाई के बुझ्न सक्छौँ भनेपछि हामीले शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरूका कमी कमजोरीहरू पहिचान गर्ने र ती कमी कमजोरीहरू पहिचान गर्न विद्यार्थीहरूलाई सुझाव दिनुलाई पृष्ठपोषण भनिन्छ। वैयक्तिक भिन्नता, वैयक्तिक भिन्नता विद्यार्थीहरूको वैयक्तिक भिन्नतालाई सम्बोधन गर्न सक्नु नै शिक्षण विधिको वैयक्तिक भिन्नताको गुण हो। विद्यार्थीको वैयक्तिक भिन्नतालाई पनि सम्बोधन गर्न सक्नुपर्छ शिक्षण विधिले। र उपयोगिता, प्रयोग गर्न सक्ने गुण नै उपयोगिता हो। उपयोगिता भनेको के रहेछ? प्रयोग गर्न सक्ने गुणलाई नै उपयोगिता भनिने रहेछ। बालकको सर्वाङ्गीण विकास वा बालकको चौतर्फी विकास।
बालबालिकाको सम्पूर्ण पक्षको रूपान्तरण नै बालकको चौतर्फी विकास हो। त्यसैले शैक्षणिक विधिले विद्यार्थीका सबै पक्षको विकास गर्न सक्नुपर्दछ। र जमा रहेको छ विविधता, फरकपन नै विविधता हो। विविधता भनेको के रहेछ? अन्य व्यक्तिहरूभन्दा फरक हुनुलाई नै विविधता भनिने रहेछ। शैक्षणिक विधिले शिक्षणका क्रममा विविध क्रियाकलाप सञ्चालन गर्न सक्नुपर्दछ। विविधता भनेको के रहेछ? फरकपनलाई विविधता भनिने रहेछ र शैक्षणिक विधिले शिक्षणका क्रममा विविध क्रियाकलापहरू सञ्चालन गर्न सक्नुपर्ने रहेछ। र अब चाहिँ शैक्षणिक उद्देश्यहरू, इन्स्ट्रक्सनल अब्जेक्टिभ्सहरू बारेमा पढौँ। शैक्षणिक उद्देश्यहरू भनेको के रहेछ त? शिक्षण सिकाइ क्रियाकलाप पश्चात विद्यार्थीले प्राप्त गर्ने उपलब्धिहरूको अपेक्षालाई नै शैक्षणिक उद्देश्य भनिन्छ। शैक्षणिक उद्देश्य भनेको के रहेछ? शिक्षण सिकाइ क्रियाकलाप पश्चात विद्यार्थीले प्राप्त गर्ने उपलब्धिहरूको अपेक्षालाई नै शैक्षणिक उद्देश्य भनिन्छ। शिक्षण सिकाइ क्रियाकलाप पश्चात विद्यार्थीहरूले प्राप्त गर्ने उपलब्धिहरूको अपेक्षालाई नै शैक्षणिक उद्देश्य भनिन्छ। शिक्षण सिकाइ क्रियाकलाप पश्चात विद्यार्थीहरूले प्राप्त गर्ने उपलब्धिको अपेक्षालाई नै शैक्षणिक उद्देश्य भनिन्छ। शैक्षणिक उद्देश्यको अर्थ कुनै पनि विषयवस्तुको अध्ययन पश्चात विद्यार्थीहरूले प्राप्त गर्ने अपेक्षित उपलब्धिहरूलाई नै शैक्षणिक उद्देश्य भनिन्छ। हामीले यही पढेको हो, तर अलि लामोमा लेखिएको छ यो। शिक्षण सिकाइ क्रियाकलाप पश्चात विद्यार्थीहरूले प्राप्त गर्ने उपलब्धिहरूको अपेक्षालाई नै शैक्षणिक उद्देश्य भनिन्छ। एकछिन फेरि भन्नुहोस् त, म एकैछिन चुप्प लाग्छु। शिक्षण सिकाइ क्रियाकलाप पश्चात विद्यार्थीहरूले प्राप्त गर्ने उपलब्धिहरूको अपेक्षालाई नै शैक्षणिक उद्देश्य भनिन्छ। शैक्षणिक उद्देश्य भनेको के रहेछ? शिक्षण सिकाइ क्रियाकलाप पश्चात विद्यार्थीहरूले प्राप्त गर्ने उपलब्धिहरूको अपेक्षालाई नै शैक्षणिक उद्देश्य भनिन्छ। र शैक्षणिक उद्देश्यका प्रकारहरू। साधारण उद्देश्य, कुनै पनि विषय शैक्षणिक उद्देश्यका प्रकारहरू दुई प्रकारका छन्, साधारण उद्देश्य र विशिष्ट उद्देश्य। हामीले यहाँबाट पढ्दैछौँ। शिक्षण सिकाइका क्रममा तयार गरिएका अपेक्षित सिकाइका उपलब्धिहरूलाई नै शैक्षणिक उद्देश्य भनिन्छ। यही भयो है त। शैक्षणिक उद्देश्य भनेको के हो? कन्फ्युज नहुनु होला। शिक्षण सिकाइ क्रियाकलाप पश्चात विद्यार्थीले प्राप्त गर्ने उपलब्धिहरूको अपेक्षालाई नै शैक्षणिक उद्देश्य भनिन्छ। शैक्षणिक उद्देश्यका दुई प्रकारहरू छन् वा शैक्षणिक उद्देश्यलाई दुई प्रकारमा विभाजित गरिएको छ। तिनी हुन्, एउटा साधारण उद्देश्य, एउटा विशिष्ट उद्देश्य। साधारण उद्देश्यलाई अङ्ग्रेजीमा जनरल अब्जेक्टिभ्स पनि भनिन्छ। कुनै पनि विषयवस्तुको अध्ययन अध्यापन पश्चात विद्यार्थीहरूमा मोटामोटी रूपमा प्राप्त हुने उपलब्धिहरूलाई साधारण उद्देश्य भनिन्छ। कुनै पनि विषयवस्तुको अध्ययन अध्यापन पश्चात कुनै पनि विषयवस्तु अध्ययन गरेपछि विद्यार्थीहरूमा मोटामोटी रूपमा प्राप्त हुने उपलब्धिहरूलाई साधारण उद्देश्य भनिने रहेछ। कुनै पनि शिक्षण सिकाइ क्रियाकलाप पश्चात हामीले कुनै कुरा सिक्यौँ र त्यो सिकाइ क्रियाकलाप पश्चात विद्यार्थीहरूले त्यो उक्त कुराबाट प्राप्त गरेको मोटामोटी उपलब्धिहरूलाई नै साधारण उद्देश्य भनिने रहेछ। अब फेरि एकछिन पढौँ, रिभिजन गरौँ। कुनै पनि विषयवस्तुको अध्ययन अध्यापन पश्चात विद्यार्थीहरूमा मोटामोटी रूपमा प्राप्त हुने उपलब्धिहरूलाई साधारण उद्देश्य भनिन्छ। साधारण उद्देश्यले विद्यार्थीको कुनै पनि खास व्यवहारलाई सङ्केत गर्दैन। साधारण उद्देश्यले विद्यार्थीको कुनै पनि खास व्यवहारलाई सङ्केत गर्दैन। लामो अवधि पश्चात पुरा हुने अपेक्षाहरू साधारण उद्देश्यहरू हुन्। लामो अवधि पश्चात पुरा हुने अपेक्षाहरू साधारण उद्देश्य हुन्। मतलब साधारण उद्देश्यहरूले पुरा हुन लामो समय लाग्छन्। साधारण उद्देश्यहरूको प्रकृति बढी महत्त्वाकांक्षी र दूरगामी रहेको पाइन्छ। साधारण उद्देश्यहरूको क्षेत्र व्यापक हुन्छ। साधारण उद्देश्यहरूको क्षेत्र व्यापक हुन्छ है त। अब यहाँ हामीले यति पढे 5 मार्क्सको लागि मजाले व्याख्या गर्न सक्छौँ। साधारण उद्देश्य, यस पाठको अन्त्यमा विद्यार्थीले नेपालको बारेमा बताउन सक्नेछन्। साधारण उद्देश्यको उदाहरण हो है त यो उदाहरण, साधारण उद्देश्यको उदाहरण चाहिँ हो है त यो। यस पाठको अन्त्यमा विद्यार्थीले नेपालको बारेमा थाहा पाउन सक्नेछन् र यस पाठको अन्त्यमा विद्यार्थीहरूले जोड गर्न सक्नेछन्। अब साधारण उद्देश्य भनेको यो उदाहरणहरू यिनी हुन् है त। विशिष्ट उद्देश्यबारे अध्ययन गरौँ। कुनै पनि विषयवस्तुको सिकाइ पश्चात विद्यार्थीहरूले हासिल गर्न सक्ने निश्चित ज्ञान र सिपहरूलाई नै विशिष्ट उद्देश्य भनिन्छ। के रहेछ विशिष्ट उद्देश्य भनेको? कुनै पनि विषयवस्तुको सिकाइ पश्चात विद्यार्थीहरूले हासिल गर्न सक्ने निश्चित ज्ञान र सिपहरूलाई विशिष्ट उद्देश्य भनिन्छ। कुनै पनि विषयवस्तुको सिकाइ पश्चात विद्यार्थीहरूले हासिल गर्न सक्ने निश्चित ज्ञान र सिपहरूलाई नै विशिष्ट उद्देश्य भनिन्छ। सरी, विशिष्ट उद्देश्यलाई व्यावहारिक उद्देश्यको रूपमा समेत प्रस्तुत गरिन्छ। विशिष्ट उद्देश्यलाई व्यावहारिक उद्देश्यको रूपमा समेत प्रस्तुत गरिन्छ र विशिष्ट उद्देश्यहरूलाई व्यापारिक रूपमा मापन गर्न सकिन्छ, अवलोकन पनि गर्न सकिन्छ। निश्चित समयको कार्यकाल पश्चात प्राप्त गर्न सकिने विशिष्ट प्रकृतिका उद्देश्यहरूलाई विशिष्ट उद्देश्य भनिन्छ। निश्चित रूपमा तोकिएका ज्ञान, सिप, कला र धारणाहरूलाई विशिष्ट उद्देश्य भनिन्छ। यो पाठको अध्ययन अब विशिष्ट उद्देश्यको विशिष्ट उद्देश्य भनेको के हो भनेर आयो भने चाहिँ हजुरहरूले यही लेख्नु होला है त। कुनै पनि विषयवस्तुको अध्ययन अध्यापन पश्चात वा सिकाइ पश्चात विद्यार्थीहरूले हासिल गर्न सक्ने विशिष्ट वा निश्चित ज्ञान र सिपहरूलाई नै विशिष्ट उद्देश्य भनिन्छ। विशिष्ट उद्देश्यका उदाहरणहरू यी रहेका छन्। यो पाठको अध्ययन अध्यापन पश्चात विद्यार्थीहरूले हातलागी नआउने 2 अङ्कको जोड गर्न सक्नेछन्। यो पाठको अन्त्यमा विद्यार्थीहरूले नेपालको भौगोलिक विभाजनको चर्चा गर्न सक्नेछन्। र अब चाहिँ हामीहरूले यो भिभी आइरहेको छ है त, शैक्षणिक उद्देश्यका विशेषताहरू राम्रोसँग हेर्नुहोला है त, राम्रोसँग सुन्नुहोला वा हेर्नुहोला। मैले भने अघि पनि हजुरहरूले यो भिडियोलाई चाहिँ 1.5x को स्पिडमा राख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई इक्जामको केही घन्टा अगाडि हेर्दै हुनुहुन्छ भने 1.55x मा राख्नुहोला, नत्र चाहिँ हजुरहरूले 2.0x मा पनि राख्न सक्नुहुन्छ स्पिड चाहिँ, यो भिडियोको स्पिड चाहिँ। अब हजुरहरूले चाहिँ मैले फास्टर नै बोलिरहेको छु र भिडियो चाहिँ छिटो छिटो गराउने कोसिस गरिरहेको छु, त्यो भएर चाहिँ हजुरहरूले यतिमा स्पिड नराख्दा पनि हुन्छ। तर हजुरहरूलाई चाहिँ छिटो सिक्न छ र छिटो भिडियो भ्याउन मन छ भने चाहिँ हजुरहरूले 1.5x वा 2x को स्पिड चाहिँ राख्न सक्नुहुन्छ। भाषा बुझिने चाहिँ 1.5x स्पिडमा चाहिँ क्लियरली बुझिन्छ र छिटो पनि हुन्छ है त भिडियो। शैक्षणिक उद्देश्यका विशेषताहरू। शिक्षण पश्चात विद्यार्थीहरूको व्यवहारमा आउने परिवर्तनको सङ्केतलाई नै शैक्षणिक उद्देश्य भनिन्छ। यिनी सबै उदाहरणहरू, यिनी सबै परिभाषाहरूमा चाहिँ कन्फ्युज नहुनु होला है त हजुरहरू। हामीले शैक्षणिक उद्देश्यको परिभाषा भनेको चाहिँ यो मात्र पढ्ने हो। शिक्षण शिक्षा क्रियाकलाप पश्चात विद्यार्थीहरूले प्राप्त गर्ने उपलब्धिहरूको अपेक्षालाई नै शैक्षणिक उद्देश्य भनिन्छ। यिनी चाहिँ अब हरेक ठाउँमा चाहिँ फरक फरक परिभाषाहरू राखिएको छ यो बुकमा, त्यो भएर कन्फ्युजिङ लाग्न सक्छ। शैक्षणिक उद्देश्यका विशेषताहरू निम्नअनुसार रहेका छन्। शैक्षणिक उद्देश्यका विशेषताहरू अब म छोटकरीमा भन्नेछु हजुरहरूले। शैक्षणिक उद्देश्यहरू व्यावहारिक रूपमा प्रस्तुत गर्न सकिन्छ। शैक्षणिक उद्देश्यहरूलाई व्यावहारिक रूपमा प्रस्तुत गर्न सकिन्छ। हामीले चाहिँ यो यिनीहरूलाई चाहिँ 5वटा पढे पुगिहाल्छ, धेरै पढ्नै पर्दैन, हामीहरूले 5वटा पढे पुगिहाल्छ है त। शैक्षणिक उद्देश्यहरू व्यावहारिक रूपमा प्रस्तुत गरिन्छन्। शैक्षणिक उद्देश्यहरू व्यावहारिक रूपमा प्रस्तुत गरिन्छन्। अब यो कण्ठ नगर्दा पनि हुन्छ है त। शैक्षणिक उद्देश्यहरू स्पष्ट र उपयोगी हुन्छन्, यो कण्ठ गर्दा हुन्छ। शैक्षणिक उद्देश्यहरू स्पष्ट र उपयोगी हुन्छन्। शैक्षणिक उद्देश्यहरू स्पष्ट र उपयोगी हुन्छन्। शैक्षणिक उद्देश्यहरू के हुन्छन्? स्पष्ट र उपयोगी हुन्छन्। शैक्षणिक उद्देश्यले अवलोकन योग्य व्यवहारलाई स्पष्ट पार्दछन्, यो नपढे हुन्छ। शैक्षणिक उद्देश्य विद्यार्थी केन्द्रित हुन्छन्, यो पढ्ने। शैक्षणिक उद्देश्य विद्यार्थी केन्द्रित हुन्छन्। शैक्षणिक उद्देश्य विद्यार्थी केन्द्रित हुन्छ। शैक्षणिक उद्देश्य के हुन्छन्? विद्यार्थी केन्द्रित हुन्छन्। शैक्षणिक उद्देश्य प्राप्त गर्न सकिने हुन्छन्। शैक्षणिक उद्देश्यहरू प्राप्त गर्न सकिने हुन्छन्। शैक्षणिक उद्देश्य दर्शनीय प्रकृतिको हुन्छ। शैक्षणिक उद्देश्य के हुन्छ? दर्शनीय प्रकृतिको हुन्छ। शैक्षणिक उद्देश्य लेखाजोखा गर्न सकिने हुन्छ। शैक्षणिक उद्देश्यलाई लेखाजोखा गर्न सकिन्छ। यति चारवटा, यो पाँचवटा यति पढे हामीले भ्याइयो। शैक्षणिक उद्देश्य स्पष्ट र उपयोगी हुन्छन्। शैक्षणिक उद्देश्य विद्यार्थी केन्द्रित हुन्छन्। शैक्षणिक उद्देश्य प्राप्त गर्न सकिने हुन्छन्। शैक्षणिक उद्देश्य दर्शन प्रकृतिका हुन्छन्, दर्शनीय प्रकृतिका हुन्छन्। शैक्षणिक उद्देश्य लेखाजोखा गर्न सकिने हुन्छन् वा हामीले चाहिँ बनाउन पनि सक्छौँ है त। शैक्षणिक उद्देश्यका विशेषताहरू। शैक्षणिक उद्देश्यले सिकाइ कार्यलाई प्रभावकारी बनाउँछन्। शैक्षणिक उद्देश्यहरूले सिकाइ कार्यलाई सहज बनाउँछन्। यस्तै गरेर हामीले बनाउन पनि सक्छौँ। र अब चाहिँ हामीलाई यिनी विशेषताहरूलाई चाहिँ वर्गीकृत गरेको चाहिँ यो पढ्नै पर्दैन हामीहरूले। अब चाहिँ शैक्षणिक उद्देश्यका कार्यहरू यो चाहिँ हामीहरूले पढौँ है त। यहाँ चाहिँ 6वटा दिइएको छ, हामीले 6वटै पढे पनि खेर जाँदैन, पढौँ है त। शैक्षणिक उद्देश्यका कार्यहरू। मार्गदर्शन प्रदान गर्न। शैक्षणिक उद्देश्यले समग्र सिकाइ क्रियाकलाप नै निश्चित लाई नै निश्चित मार्गदर्शन प्रदान गर्दछ। अब हामीले चाहिँ पहिला सबै बुँदाहरू पढौँ, लास्टमा चाहिँ व्याख्या गर्दै जाउँला है त। शैक्षणिक उद्देश्यका कार्यहरू, functions of instructional objectives, 5 मार्क्समा आउन सक्छ यो है त। यो खासै इम्पोर्टेन्ट छैन तर पनि 5 मार्क्समा आउन सक्छ है त। म मेरो गट्सहरूले चाहिँ यो आउँदैन भन्ने भनिरहेछन्, तैपनि आइदिन सक्छ। बोर्ड इक्जाम हो, हामीलाई चाहिँ क्वेसन लिक भएको हुँदैन क्या अरे, फिक्स थाहा हुँदैन नि, आउन सक्छ। त्यो भएर राम्रोसँग सुनौँ वा हेरौँ है त। शैक्षणिक उद्देश्यका कार्यहरू। मार्गदर्शन प्रदान गर्न। शैक्षणिक उद्देश्यले मार्गदर्शन प्रदान गर्छ। सम्बन्धमा जोड। शैक्षणिक उद्देश्यले सम्बन्धमा जोड दिन्छ। के को सम्बन्धमा जोड दिन्छ अहिले हामीले हेर्नेछौँ। छनौटमा सहयोग, उपलब्धिहरूको मूल्याङ्कनलाई निर्देशन, शैक्षणिक ढाँचा निर्धारण र सिकाइमा उत्प्रेरणा, शैक्षणिक उद्देश्यका कार्यहरू। र अब चाहिँ हामीले हेरौँ है त। मार्गदर्शन प्रदान गर्न। शैक्षणिक उद्देश्यले समग्र सिकाइ क्रियाकलापलाई नै निश्चित मार्गदर्शन प्रदान गर्दछ। सम्बन्धमा जोड। शैक्षणिक उद्देश्यले विभिन्न विषयवस्तुका क्षेत्रहरू बीचको सम्बन्धलाई समेत जोड दिएको हुन्छ। छनौटमा सहयोग। शैक्षणिक उद्देश्यले विषयवस्तु छनौटमा समेत सहयोग गर्दछ। साथै यसले शैक्षणिक क्रियाकलाप छनौटमा पनि सहयोग गर्दछ। उपलब्धिको मूल्याङ्कनलाई निर्देशन। शैक्षणिक उद्देश्यले विद्यार्थीको सिकाइ उपलब्धि प्राप्तिका लागि आधार समेत प्रस्तुत गर्दछ। शैक्षणिक ढाँचा निर्धारण। शैक्षणिक उद्देश्यले उपयुक्त शैक्षणिक छनौटका लागि मार्ग निर्देशन गरी प्रभावकारी सिकाइ अनुभव प्रदान गर्दछ। सिकाइमा उत्प्रेरणा। शैक्षणिक उद्देश्यको स्पष्टताले गर्दा सिकारु सिकाइप्रति उत्प्रेरित हुन्छन्। र शैक्षणिक उद्देश्यहरूको छनौट। अब चाहिँ यो हामीले राम्रोसँग ध्यान दिएर पढ्नुपर्ने हुन्छ है त। शिक्षणका लागि तयार गरिएका उपलब्धिहरूको अपेक्षा नै शैक्षणिक उद्देश्य हुन्। शैक्षणिक योजना बनाउँदा सर्वप्रथम शिक्षणका उद्देश्यहरू छनौट गर्नुपर्दछ। शैक्षणिक उद्देश्य बनाउँदा सर्वप्रथम के गर्नुपर्छ भनेर प्रश्न आउन सक्छ, त्यो भएर हजुरहरूले यो राम्रोसँग सुन्नुहोला। शैक्षणिक उद्देश्य बनाउँदा सर्वप्रथम शिक्षणका उद्देश्यहरू छनौट गर्नुपर्दछ है त। राम्रोसँग सुन्नु। शैक्षणिक योजना बनाउँदा सर्वप्रथम शिक्षणका उद्देश्यहरू छनौट गर्नुपर्दछ। शैक्षणिक उद्देश्य विशिष्ट र व्यावहारिक भएमा शिक्षण तथा मूल्याङ्कन कार्यमा सहयोग पुग्दछ। शैक्षणिक उद्देश्य छनौट गर्दा निम्नलिखित कुरामा ध्यान दिनुपर्दछ। विषयवस्तुको अध्ययन, विषयवस्तु, ख विद्यार्थी, ग शिक्षक, घ उद्देश्यको स्वरूप, ङ अन्य। यो राम्रोसँग हेर्नु है त। यो भिडियो चाहिँ 21 मिनट 15 सेकेन्डसम्मको रहेको छ। यो चाहिँ हजुरहरूले पछि राम्रोसँग आफै स्व अध्ययन गर्नु होला। यो मैले पुरा देखाइदिएँ। र अब चाहिँ हामीहरूले यहाँ चाहिँ साधारण उद्देश्य र विशिष्ट उद्देश्यबीच फरक चाहिँ पढौँ। अक्षमा स प्र स हामीले चाहिँ यसको पाँचवटा पढे भइहाल्छ। यसको ट्रिक चाहिँ मैले यस्तो बनाएको छु। यसको चाहिँ अर्थ, क्षेत्र, मापन, समय, प्रकृति, सहयोग। यो चाहिँ यता हामीलाई आधारहरू, क्राइटेरियाहरू दिएको छ। यति हामीले क्राइटेरियाहरू कण्ठ गऱ्यौँ र यिनीहरूलाई चाहिँ एकछिन पढ्यौँ भने हामीहरूले यति अक्षमा सप्रस यति कण्ठ गरेको भरमै हामीहरूले साधारण र विशिष्ट उद्देश्यबीच फरक मजाले लेख्न सक्छौँ। म सिकाउँछु है त हजुरहरूलाई। सर्वप्रथम हामीले साधारण उद्देश्य र विशिष्ट उद्देश्य बीचका पाँचवटा फरकहरू पढौँ। एकमा अर्थ, क्षेत्र, मापन, समय, प्रकृति, सहयोग यी पढ्नेछौँ। हामीले इक्जाममा चाहिँ यो लेख्न पर्दैन है त। इक्जाममा चाहिँ हामीहरूले यी बुँदा लेख्ने, यी बुँदा कसरी कण्ठ गर्ने अहिले म हजुरहरूलाई भन्छु है त। साधारण उद्देश्य मोटामोटी रूपमा यो हामीले वा साला खाला यो पढ्नै पर्दैन है त, यसलाई काटिदिएँ मैले। मोटामोटी रूपमा तयार गरिएको उद्देश्य साधारण उद्देश्य हो। मोटामोटी रूपमा तयार गरिएको उद्देश्य साधारण उद्देश्य हो। निर्दिष्ट रूपमा किटान गरिएको उद्देश्यहरू विशिष्ट उद्देश्य हो। निर्दिष्ट रूपमा किटान अथवा तय गरिएका उद्देश्यहरू विशिष्ट उद्देश्य हुन्। यसको अर्थ चाहिँ विशिष्ट उद्देश्यले साधारण उद्देश्यलाई मोटामोटी रूपमा तयार गरिएको हुन्छ र विशिष्ट उद्देश्यलाई निर्दिष्ट रूपमा किटान वा तयार गरिएको उद्देश्य हुन्। साधारण उद्देश्य मोटामोटी रूपमा तयार गरिएको हुन्छ, निर्दिष्ट रूपमा किटान गरिएको उद्देश्यहरू विशिष्ट उद्देश्य हुन्। साधारण उद्देश्य मोटामोटी रूपमा तयार गरिएको हुन्छ, विशिष्ट उद्देश्य निर्दिष्ट रूपमा किटान गरिएको उद्देश्यहरू हुन्। साधारण उद्देश्यको 2 नम्बरमा रहेको छ व्यापक क्षेत्र ओगट्छ, 2 नम्बरमा विशिष्टमा रहेको छ थोरै क्षेत्र ओगट्छ वा विशिष्ट क्षेत्र वा थोरै क्षेत्र ओगट्छ। यसले चाहिँ व्यापक क्षेत्र ओगट्छ, यसले चाहिँ थोरै क्षेत्र ओगट्छ है त। ध्यान दिएर सुन्नुहोस्। 1 नम्बरमा मोटामोटी रूपमा तयार गरिएको उद्देश्य साधारण उद्देश्य हो भने निर्दिष्ट रूपमा किटान गरिएको उद्देश्यहरू विशिष्ट उद्देश्यहरू हुन्। 2 नम्बरमा साधारण उद्देश्यले व्यापक क्षेत्र ओगट्छ र विशिष्ट उद्देश्यले विशिष्ट वा थोरै क्षेत्र ओगट्छ। 3 नम्बरमा मापन रहेको छ, अवलोकन योग्य हुँदैन। अब चाहिँ हामीले यसलाई यति पढे भइहाल्छ है त, लामो पढ्नै परेन कि। अवलोकन योग्य हुँदैन, अवलोकनीय र मापनीय हुन्छ वा अवलोकन र मापन योग्य हुन्छ। यति पढे भइहाल्छ है त। हामीले मापन गर्नमा अवलोकन योग्य हुँदैन र अवलोकन मापन योग्य हुँदैन, यो चाहिँ अवलोकन र मापन योग्य हुन्छ। समय प्राप्त गर्न लामो समय लाग्छ, यो चाहिँ हामीले लामो पढ्नै परेन, हामीले छोटो छोटो बनाइरहेका छौँ र छोटो समय प्राप्त हुने गर्दछ। यी उद्देश्यहरू बनाउन सजिलो हुन्छ, यी उद्देश्यहरू बनाउन कठिन हुन्छ। विशिष्ट उद्देश्य बनाउन सघाउँछ, साधारण उद्देश्य प्राप्त गर्न सघाउँछ। यसले बनाउन सघाउँछ, यसले प्राप्त गर्न सघाउँछ। यो चाहिँ हामीले सबै पढिसक्यौँ। र अब चाहिँ हजुरहरूले अक्षमा सप्रस परेर अर्थमा चाहिँ अब यसको अर्थ के हो त? साधारण उद्देश्यको अर्थ मोटामोटी रूपमा तयार गरिएको उद्देश्य साधारण उद्देश्य हो वा हामीले एक नम्बरमा चाहिँ यसको परिभाषा कण्ठ गरेका छौँ भने परिभाषा लेखिदिने केही हुँदैन। अनि निर्दिष्ट रूपमा किटान गरिएको वा तयार गरिएको उद्देश्यलाई नै चाहिँ विशिष्ट उद्देश्य भनिन्छ। क्षेत्र यसले व्यापक क्षेत्र ओगट्छ, यसले चाहिँ सामान्य वा थोरै वा विशिष्ट क्षेत्र ओगट्छ। मापन अवलोकन योग्य हुँदैन। यो चाहिँ अवलोकन वा मापन योग्य हुन्छ, यो मापन योग्य र अवलोकन योग्य हुँदैन। समय प्राप्त गर्न लामो समय लाग्छ, यो चाहिँ छोटो समयमा प्राप्त हुन्छ। यो उद्देश्य बनाउन सजिलो हुन्छ, यो कठिन हुन्छ। यसले चाहिँ विशिष्ट उद्देश्य बनाउन सहयोग गर्छ, तर यसले चाहिँ यो उद्देश्य साधारण उद्देश्य प्राप्त गर्न सहयोग गर्दछ। र अब चाहिँ हामी शिक्षण, शैक्षणिक कार्य, शिक्षण वा शैक्षणिक कार्य भनेको के हो भनेर आउन सक्छ इक्जाममा, यो ध्यान दिएर हेरौँ है त। सिकारु र समग्र सिकाइ वातावरण बीचको अन्तर्क्रिया शिक्षण हो। यो चाहिँ सबभन्दा छोटो मैले छानेर राखेको परिभाषा हो, त्यो भएर चाहिँ ध्यान दिएर हेर्नु होला। शैक्षणिक विधि भनेको कक्षा कोठामा शिक्षण गर्ने, बालबालिकाहरूलाई शिक्षण गर्ने विधिलाई शैक्षणिक विधि भनिन्छ है त। अघि हाम्रो यता छुटेको थियो यो, यही हो है त। बालबालिकालाई कक्षा कोठामा सिकाउने र शिक्षण गर्ने तरिका पद्धति र विधिलाई पेडागोजी भनिन्छ। पेडागोजी र शैक्षणिक विधि वा शिक्षण विधि भनेर आयो भने कन्फ्युज नहुनु होला है त। यो अङ्ग्रेजीको अनुवाद चाहिँ नेपालीमा त्यो हो। शिक्षण सिकारु र समग्र सिकाइ वातावरणको बिचको अन्तर्क्रियालाई नै शिक्षण हो। सिकारु र समग्र सिकाइ वातावरणको अन्तर्क्रिया शिक्षण हो। शिक्षणको अर्थ पाठ्यक्रम निर्धारण गरेको उद्देश्य प्राप्ति गर्नका लागि शिक्षक र विद्यार्थीहरूबीच कक्षा कोठा वा बाहिर निर्धारित विषयवस्तुमाथि गरिने दोहोरो अन्तर्क्रिया नै शिक्षण हो। लामोमा चाहिँ यो कण्ठ गर्न सक्नुहुन्छ। पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य प्राप्तिका लागि शिक्षक र विद्यार्थीहरूबीच कक्षा कोठा वा कक्षा बाहिर निर्धारित विषयवस्तुमाथि गरिने दोहोरो अन्तर्क्रिया नै शिक्षण हो। र चाहिँ अब हामीहरूले शिक्षणका तत्त्वहरू यो चाहिँ हामीले याद गरौँ। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट मार्क गरेको रहेछु मैले यो, त्यही भएर हामीले चाहिँ राम्रोसँग पढौँ। शिक्षणका तत्त्वहरू, शिक्षणका लागि आवश्यक पर्ने सम्पूर्ण पक्षहरूलाई शिक्षणका तत्त्वहरू भनिन्छ। परिभाषा आइहाल्यो है त। परिभाषा, शिक्षणका तत्त्वहरू भनेको के रहेछन्? शिक्षणका लागि आवश्यक पर्ने सम्पूर्ण पक्षहरूलाई नै शिक्षणका तत्त्वहरू भनिन्छ। शिक्षणका लागि आवश्यक पर्ने सम्पूर्ण तत्त्वहरू शिक्षणका तत्त्वहरू हुन्। शिक्षणका लागि आवश्यक पर्ने सम्पूर्ण तत्त्वहरू शिक्षणका तत्त्वहरू हुन्। सब्सक्राइब गर्नु होला, भर्खर नै सब्सक्राइब गर्नु है त हजुरहरूले। हामीले चाहिँ क्वालिटी कन्टेन्टहरू दिइरहेका छौँ, त्यो भएर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। शिक्षणका तत्त्वहरू उद्देश्य, विषयवस्तु, सामग्री र क्रियाकलाप, मूल्याङ्कन रहेका छन्। शिक्षणका विषयवस्तुहरू वा शिक्षणका तत्त्वहरू उद्देश्य, विषयवस्तु, सामग्री र क्रियाकलाप, मूल्याङ्कन रहेका छन्। उद्देश्य, कुनै पनि कार्य गर्नुभन्दा पहिले त्यस कार्य सम्पन्न भएपछि प्राप्त हुने परिमाणको अपेक्षा नै उद्देश्य हो। शैक्षणिक उद्देश्य र यो उद्देश्य भनेको एउटै हो है त। सरी है त। यो शैक्षणिक उद्देश्यमा चाहिँ हामीले शिक्षण सिकाइ क्रियाकलाप पश्चात भनेका छौँ। यहाँ चाहिँ हामीले यहाँ उद्देश्यमा चाहिँ कुनै पनि कार्य गर्नुभन्दा कुनै पनि कार्य गरेपछि भनेर चाहिँ यहाँ राखिदिन सक्छौँ। कुनै पनि कार्य गरेपछि सिकारुले प्राप्त गर्ने उपलब्धिहरूको अपेक्षा नै उद्देश्य हो भनेर चाहिँ राख्न सक्छौँ। उद्देश्य एक नम्बरमा उद्देश्य, दुई नम्बरमा विषयवस्तु र उद्देश्यले नै विद्यार्थीलाई किन पठाउने, किन पढाउने, बुकमा नै गलत टाइपिङ रहेछ, किन कुन विषयवस्तु पढाउने भन्ने जस्ता प्रश्नहरूको उत्तर दिन्छ। र खमा रहेको छ विषयवस्तु, विद्यार्थीलाई के कुरा पढाउने, कस्तो पढाउने, कति शैक्षिक अनुभवहरू प्रदान गर्ने भन्नु नै विषयवस्तु हो। कस्तो शैक्षिक अनुभवहरू प्रदान गर्नु भन्ने नै विषयवस्तु हो। विषयवस्तु व्यावहारिक हुनुपर्दछ। विषयवस्तुलाई कसरी विद्यार्थीसम्म पुर्याउने भन्ने प्रक्रियालाई शिक्षण सिकाइ क्रियाकलाप भनिन्छ। शिक्षण सिकाइ क्रियाकलाप भनेको के रहेछ? विषयवस्तु व्यावहारिक हुनुपर्दछ। शिक्षण सिकाइ क्रियाकलाप भनेको के रहेछ? विषयवस्तुलाई कसरी विद्यार्थीसम्म के पुर्याउने भन्ने प्रक्रियालाई नै शिक्षण सिकाइ क्रियाकलाप भनिने रहेछ। समग्र र क्रियाकलापहरू, सामग्री र क्रियाकलापहरू। सरी, म चाहिँ अलिक धेरै बोल्दा बोल्दै यहाँ अलि अप्ठ्यारो भइरहेको छ। शिक्षणको क्रममा प्रयोग गरिने सामग्रीहरूलाई शैक्षणिक सामग्री भनिन्छ। शैक्षणिक सामग्री भनेको शिक्षणका क्रममा प्रयोग गरिने सामग्रीहरूलाई शैक्षणिक सामग्री भनिन्छ। हाम्रो भिडियो चाहिँ 30 मिनटको हुन लागेको छ। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियोलाई चाहिँ लाइक गर्नुहोला है त, र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। सामग्रीले विषयवस्तुको प्रस्तुतिलाई रोचक मात्र बनाउने होइन कि शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीको सहभागितालाई समेत सक्रिय बनाउनु पर्दछ। कमा मूल्याङ्कन रहेको छ। शिक्षण सिकाइ क्रियाकलाप पश्चात पाठकले पुरा शिक्षण सिकाइ क्रियाकलाप पश्चात पुरा पाठले राखेका उद्देश्यहरू पूर्ण भए वा भएनन् भनी गरिने लेखाजोखालाई नै मूल्याङ्कन भनिन्छ। शिक्षण सिकाइ क्रियाकलाप पश्चात विद्यार्थीहरूले दिएका उद्देश्यहरू के कति पूर्ण गरे वा के कति उपलब्ध गर्न सके भनेर गरिने लेखाजोखालाई नै मूल्याङ्कन भनिन्छ। विद्यार्थीहरूको आन्तरिक एवं बाहिरी प्रगति थाहा पाउन मूल्याङ्कन गर्ने गरिन्छ।
मूल्याङ्कन किन गरिन्छ भनेर प्रश्न आउन सक्छ। विद्यार्थीको आन्तरिक तथा बाहिरी प्रगति थाहा पाउन मूल्याङ्कन गरिन्छ। र शिक्षणका विशेषताहरू यो रहेका छन्। हामीले चाहिँ बुकमा अलि लामो दिएको छ, म चाहिँ यता छोटोमा लेखेको रहेछु, यो चाहिँ पढौँ है त हामीले। शिक्षणका विशेषताहरू, पथ प्रदर्शनको कार्य गर्नु, मतलब कि गाइडेन्स गर्नु, शिक्षणले गाइडेन्स गर्छ। शिक्षणका विशेषताहरू, पथ प्रदर्शनको कार्य गर्नु, वातावरणसँग समायोजन हुन सघाउनु, नवीनतम सूचना प्रदान गर्नु, नवीनतम भन्नाले नयाँ सूचनाहरू प्रदान गर्ने, शिक्षण तयारीको साधनको रूपमा, शिक्षण उत्प्रेरित गर्ने प्रक्रियाको रूपमा, र राम्रो शिक्षणले कक्षा कोठामा अन्तर्व्यक्तिक सम्बन्ध कायम राख्दछ। अब चाहिँ हामी मूल्याङ्कन एन्ड इभ्यालुएसन बारे अध्ययन गरौँ। मूल्याङ्कनलाई अङ्ग्रेजीमा इभ्यालुएसन भनिन्छ। कुनै पनि वस्तुमा रहेको गुणको लेखाजोखा गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। मूल्याङ्कनको परिभाषा चाहिँ छोटोमा यो रहेको छ। कुनै पनि वस्तुमा रहेको गुणको लेखाजोखा गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। शिक्षण क्रियाकलापका माध्यमबाट विद्यार्थीहरूले के कति सिकेको उपलब्धि प्राप्त गरे वा गरेनन् भनी लेखाजोखा गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। मूल्याङ्कनले शिक्षणको प्रभावकारितालाई सङ्केत गर्दछ। र मूल्याङ्कनको अर्थ पढ्न परेन हामीले। मूल्याङ्कनका कार्यहरू विद्यार्थीको सबल र कमजोर पक्षको पहिचान गर्ने, 2 सुधारको क्षेत्रको पहिचान गर्ने, 3 पाठ्यक्रम सुधार गर्ने, 4 शिक्षण सिकाइमा सुधार गर्ने, 5 सल्लाह र परामर्श दिने। यो चाहिँ राम्रोसँग हेरौँ है त। फेरि म भन्छु, 1 सबल र कमजोर पक्षको मूल्याङ्कनका कार्यहरू, सबल र कमजोर पक्षको पहिचान, सुधारको क्षेत्र पहिचान, पाठ्यक्रममा सुधार, शिक्षण सिकाइमा सुधार, सल्लाह र परामर्श दिने कार्य गर्दछ। राम्रोसँग हेर्नु। र उद्देश्य, विधि र मूल्याङ्कन बीचको सम्बन्ध प्रश्न पार्नुहोस् भनेर 8 मार्क्समा आउन सक्छ। यो भिडियो एकदमै लामो भएकाले मैले यो पढेन र हजुरहरूलाई बुझाउन पनि खोजेन। यो चाहिँ हजुरहरूले बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म भन्ने छु। र यो भिडियो चाहिँ 32 मिनटको भइसकेको छ। र शिक्षण विधि र मूल्याङ्कन बीच फरक, यो पनि भिभिआइरहेको छ। यो पनि राम्रोसँग एकछिन हेर्नु होला है त। पेज नम्बर 16 मा रहेको छ यो। फरक फरक पब्लिकेसनहरूको बुक हुने गर्दछ। मैले चाहिँ यहाँ सक्दो हजुरहरूले बुझाउने कोसिस गरेको छु र मैले चाहिँ यहाँ कक्षा 12 को अन्य विषयहरूका पनि भिडियो हाल्ने गर्दछु यो च्यानलमा। त्यो भएर हजुरहरूले यो च्यानललाई चेकआउट गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी अर्को भिडियो चाहिँ शैक्षणिक योजनाको हाल्नेछौँ। र आज चाहिँ हामीले यो पाठ एक सरी एकाइ 1 चाहिँ भ्याइसकेका छौँ। र हामीले चाहिँ केही कुराहरू 1% वा 0.1% चाहिँ हाम्रो रिमेनिङ रहेको छ, त्यो चाहिँ हजुरहरूले बुकदेखि पढ्न सक्नुहुन्छ। मेरो चाहिँ अलिक भोइस मलाई चाहिँ रुगाखोकी पनि लागेको छ, त्यो भएर भोइसमा पनि अलिक समस्या आएको हुनाले यति नै भिडियो बनाएँ। र अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ सक्नुहुन्छ। धन्यवाद।